मुखबाट जे आउँछ त्यही नबोल्नु। बच्चाहरूलाई पनि सराप गरेर, गाली गरेर, रिसको झोकमा गलत कुरा मुखबाट कहिल्यै नबोल्नु। रिसको समयमा पनि नबोल्नु। जे बोल्नुहुन्छ त्यही हुन आउँछ। त्यसैले मुखबाट गलत कहिल्यै नबोल्नु। जीवनमा राम्रो देख्न चाहनुहुन्छ भने पहिले सुरुमा राम्रो बोल्न सुरु गर्नु। बोल्ने शब्द पनि परमेश्वरले नै दिनुहुन्छ। गाह्रो गरेर, कठिनाई गरेर, आत्तिएर, हकानिएर बोल्नुपर्ने रहेछ भनेर एकदमै तडपेर लिनुपर्ने शब्द नै परमेश्वरले कति बेला के बोल्नुपर्ने सबै तयारी शब्द, ईश्वरमा कनेक्सनमा रहनु, तयारी शब्द पनि पिताले दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो बोल्नु। जसरी कनानी स्त्रीको छोरीको लागि शब्द के चाहिएको थियो? जाऊ, तिम्रो छोरी निको भइसक्यो। निको भइसकेको जहाँ बोल्नुभयो त्यति बेला च्वाट्टै निको कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। त्यसैले जे पाए त्यही सबसे बढी मुखलाई लगाम लगाउनु। एउटा घोडालाई लगाम लगाउँछौँ नि, तब मालिकले जता चाहे त्यतै जान्छ त्यो। त लगाम नलगाएको घोडा के हुन्छ? यत्रतत्र यत्तिकै त्यो एकदमै भौतारिएको हुन्छ। जब लगाम लगाउँछौँ तब सही बाटोमा मालिकको अनुसार हिँड्छ त सही गन्तव्यमा पुर्याउन सफल रहन्छ। त्यस्तै सबसे बढी मुखलाई पनि लगाम लगाउनु। यति सानो कुरा बोलेको त हो नि नभन्नु। फेरि डरले होइन, खुसीको साथमा सही कुरा बोल्नु। रिस आयो, बोल्नुभन्दा पहिले रिसलाई हकारिहाल्नु, जा भाग, तेरो मेरो जीवनमा कुनै पनि अधिकारै छैन, कुनै पनि स्थानै छैन, तेरो लागि मेरो जीवनमा कुनै ठाउँै छैन, त यो शरीरलाई छोडेर जा भन्नु। त्यो नष्ट भएर गइसक्यो, त्यो नष्ट भएर भागिसक्यो। परमेश्वरलाई धन्यवाद गर्नु। त्यसैले हाम्रा परमेश्वरले भन्नुभएको छ, तिम्रो मुखमा जीवन पनि छ, तिम्रो मुखमा मृत्यु पनि छ। जीवनवाला शब्द बोल्नुहुन्छ, जीवन पाउनुहुन्छ, मृत्युवाला शब्द बोल्नुहुन्छ, मृत्यु पाउनुहुन्छ। त्यसैले कहिल्यै पनि मुखबाट गलत शब्द नबोल्नु, चाहे बिरामी हो, चाहे जस्तो सुकै कठिनाइ होस्। संसारको मानिसले खतरनाक भन्नुभएको छ, परमेश्वरको लागि त केही होइन, जा भनेपछि त्यो हटेर परमेश्वर आफैले हटाइसक्नुभयो, भगाइसक्नुभयो। तपाईँकै मुखबाट निस्केको वचन तपाईँको लागि असल जीवन हो, परमेश्वरले प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले त्यसैले यो महिमाको लागि चुन्नुभयो, यो उद्धारको लागि चुन्नुभयो। त्यसैले हरेक समय हामी के गर्छौँ? परमेश्वरको महिमा गर्छौँ, परमेश्वरको के गर्छौँ? आराधना गर्छौँ। त्यसैले तिम्रै आराधना गर्छौँ, तिम्रै आराधना, हरदम हर पल तिम्रै वचन, तिम्रै लिन्छु नाम। तिम्रै आराधना गर्छु, तिम्रै आराधना। सबैले ताली बजाउनु, अझै उत्साहित हुन है। हरदम हर पल तिम्रै वचन, तिम्रै लिन्छु नाम। हरदम हर पल कसको वचन? परमेश्वरको वचन। अनि हरदम हर पल धन्यवाद कसलाई गर्छौँ? परमेश्वरलाई, पिताजीलाई गर्छौँ। हरदम हर पल परमेश्वरमै बढ्छौँ। तिम्रै महिमा गर्छु, तिम्रै आराधना गर्छु। जब ईश्वरको आराधना गर्नुभयो, परमात्मालाई धन्यवाद। जीवनमा सार्थकता प्राप्त गर्ने योग्य ईश्वरले बनाइसक्नुभयो। अझै जोडले ताली बजाउनु। पापको बोझमा नष्ट भएको देख्न नसकेर, त हजुर? पापको बोझमा नष्ट भएको देख्न नसकेर हाम्रै लागि गर्नुभयो, मसीहको बलिदान दिनुभयो। उहाँको बलिदानको कारणले आज च्वाट च्वाट कामहरू प्रकट भएको छ। अझै पनि सबैको जीवनमा ईश्वरले काम गरिसक्नु भएको छ। त्यसैले एकदमै उत्साहित हुनु, परमेश्वरलाई धन्यवाद गर्नु। हामी तिम्रै हातको सिप, तिम्रै हातको आकार। धन्य तपाईँ सृष्टिकर्ता, तिम्रै प्रेम अपार। धन्य तिम्रो अनुग्रहमा तिम्रै छत्र छाया। बराबरी तिमी गर्छौ हामी सबलाई माया। गर्ने आराधना गर्छौ तिम्रै आराधना। हरदम हरपल तिम्रै वचन तिम्रै लिन्छौ नाम। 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 कसको नाम लिन्छौँ?